ल, स्टार्ट गरौँ है हामीले। स्क्रिन देखिरहेछ, आवाज सुनिरहेछ मजाले, होइन?
यस सर, मजाले।
ल, अब यसमा चाहिँ हामीलाई के के कुरा दिएको छ पहिला त्यो हेर्नु पर्यो। जस्तै डाइमेन्सन दिएको छ मलाई 20 20 भनेर, भने पछाडि यो बी भनेको 20 mm भयो अनि डी भनेको पनि 20 mm भयो। त्यस पछाडि क्वेसनले के भनेको छ भने सिम्पली सपोर्टेड बिम छ। सिम्पली सपोर्टेड छ भने दुईटा रियाक्सन यहाँ आयो र एकछिन त्यहाँ माइक अफ गरिदेऊ न। र एक्ज्याक्ट सेन्टरमा एउटा पोइन्ट लोड लागिरहेछ। When a point load of 400 Newton is applied at the center, 400 न्युटनको एउटा लोड लागिरहेछ। अब क्वेसनले के भनेको छ भने एउटा स्क्वायर बिम छ हामीसँग 200 mm बाई 200 mm को सेक्सन भएको, सरी 20 mm बाई 20 mm को सेक्सन भएको र यसको लेन्थ दिएको छ 2 मिटर र यो सिम्पली सपोर्टेड बिम छ। सिम्पली सपोर्टेड बिममा चाहिँ यसरी सेन्टरमा 400 न्युटनको एउटा लोड लगाउँदा यो बिम फेल भइदियो अरे है, यो बिम फेल भइदियो। अब यसरी नै एउटा क्यान्टिलिभर बिम छ। यो क्यान्टिलिभरमा युनिफर्मली डिस्ट्रिब्युटेड लोडको भ्याल्यु कति हुँदा चाहिँ यो फेल हुन्छ भनेको छ। के भनेको छ? What uniformly distributed load per meter length will break a cantilever beam. यो क्यान्टिलिभर बिममा यो कति युडिए लगाउँदा चाहिँ यो ब्रेक हुन्छ र केही केही कन्डिसन दिएको छ। कन्डिसन के दिएको छ भने beam of the same material, same material भनेको छ र यसको साइज चाहिँ 40 mm वाइड र 60 mm डिप भनेर दिएको छ क्यान्टिलिभरको। बी भनेको 40 mm दिएको छ र डी भनेको 60 mm दिएको छ। अब दुइटैको रिलेसन त अब कसरी छुट्याउनु होइन, यसको एउटा रिलेसन भयो, यसको आफ्नो छुट्टै रिलेसन भयो। अब दुइटैलाई केही न केही त रिलेट गर्नु पर्यो। सो त्यो रिलेट गर्नलाई चाहिँ यो सेम मेटेरियल यहाँ भनेको छ नि, यो सेम मेटेरियल भन्ने कुरालाई चाहिँ रिलेट गर्छ। अब सेम मेटेरियल भनिदिएको छ भने याद राख्ने, अरू अरू क्वेसनमा पनि आइदिन सक्छ। यस्तो छ भने के हुन्छ भने दुइटैमा सेम स्ट्रेस हुन्छ भनेर बुझ्नु तिमीहरूले। ल, यसरी क्वेसनमा यदि सेम मेटेरियल भनेको छ भने सेम मेटेरियल भनेको यसमा जति स्ट्रेस आइरहेछ नि यसमा पनि त्यति नै स्ट्रेस आइरहेछ। मतलब यो जुन सिग्मा हामीले निकाल्छौँ यो सिग्मा म्याक्स भनेको दुइटैमा बराबर हुने भयो। सो हामीले अब के गर्नु पर्यो भने यो सिग्मा म्याक्स निकाल्नतिर लाग्नु पर्यो। यदि मलाई फर्स्ट बिमको लागि यो सिम्पली सपोर्टेड बिमको लागि सिग्मा म्याक्स आइदियो भने मैले यसको लागि पनि अब रिलेसन निकालिहाल्न सक्छु। सो अब फर्मुला के के छ मसँग, सिग्मा म्याक्सको लागि मलाई के के चाहियो? सिग्मा म्याक्सको लागि हामीले के पढेका छौँ भने यसरी हेर्ने, मलाई सिग्मा म्याक्स चाहिएको छ। यसको लागि चाहिँ फर्मुला के छ भने sigma max is equal to M by Z भनेर छ। यो कहाँबाट आयो? यो कसरी आयो भने M is equal to sigma max into Z, यो एउटा फर्मुला हामीले पढेका थियौँ। जेड भनेको के छ? I by Y छ। जेड भनेको I by Y है। सो यसरी चाहिँ हामीले पढेका थियौँ। अब I by Y भनेको यहाँबाट आयो फेरि यो sigma by Y is equal to M by I। अब यो वाइ चाहिँ उतातिर गइदिन्छ होइन। सो यो सबै भ्यालु चाहिँ हामीले यहाँबाट निकालेका छौँ। So M is equal to sigma max into Z, so sigma max is equal to M by Z भनेर। सो अब मलाई चाहिने भनेको के के छ भने यो एम चाहियो र यो जेड चाहियो। हामीले स्टार्ट गरौँ जेडबाट। यो जेड भनेको सेक्सन मोडुलस हो। अब सेक्सन मोडुलस स्क्वायर बिमको लागि अथवा रेक्टेङ्गलको लागि हामीले के पढेका थियौँ भने अब हाम्रो स्टार्ट भइरहेछ है, यो फर्स्ट स्टेप छ हाम्रो। Z is equal to B D square by 6 भनेर हामीले पढेका थियौँ यो कुरा। Z is equal to BD square by 6, square र रेक्टेङ्गल छ भने। अब यसमा बी भनेको कति छ? 20 छ। डी भनेको पनि 20 छ, स्क्वायर गर्ने डिभाइड बाई 6 गरिदिने। यो कति आउँछ भने यो भनेको 400, 400 भनेको 8000 divided by 3, sorry 6। So यो भनेको कति भइदियो? 3 2 जा 6, 3 2 3 जा 6 अनि 2 4 जा 8 भनेको 4000 बाई 3 भइदियो है। So Z is equal to 4000 divided by 3 अनि युनिट भइदिन्छ एमएम क्युब। सो यहाँबाट जेड आइदियो मेरो। अब मलाई मोमेन्ट चाहिएको छ। मोमेन्टको लागि चाहिँ हामीले के हेर्नु पर्यो भने यहाँ कुन लोड एक्ट गरिरहेछ? पोइन्ट लोड एक्ट गरिरहेछ।
सो सिम्पली सपोर्टेड बिममा यदि पोइन्ट लोड एक्ट गर्दैछ भने चाहिँ मोमेन्टको फर्मुला के भइदिन्छ? M is equal to W into L divided by 4 भइदिन्छ है। सिम्पली सपोर्टेडमा यदि पोइन्ट लोड एक्ट गर्दैछ भने म्याक्सिमम मोमेन्ट, यो भनेको हाम्रो म्याक्सिमम मोमेन्ट हो, यो म्याक्सिमम बेन्डिङ मोमेन्ट, त्यसको फर्मुला चाहिँ WL by 4 भइदिन्छ। W भनेको कति दिएको छ? 400 इन्टु 2, किन यो L भनेको 2 मिटर दिएको छ मलाई, यो लेन्थ 2 मिटर दिएको छ, अनि डिभाइडेड बाई 4। सो यो भनेको भइदियो हाम्रो 200, W केमा छ? न्युटन। ओके, सो यो भइदियो न्युटन मिटर। ल, यो यति भइदियो, L भनेको मिटरमा छ। सो यो न्युटन मिटर, यसलाई पछि गएर मैले न्युटन एमएममा पनि कन्भर्ट गर्दा भइहाल्यो। सो न्युटन एमएममा कन्भर्ट गर्दा चाहिँ यो कति भइदिन्छ भने 1 2 अनि 1 2 3 न्युटन एमएम, यहीँ कन्भर्ट गरिदिएँ मैले। यो भनेको मोमेन्ट भइदियो। अब त्यस पछाडि चाहिँ हामीले के गर्छौँ भने सिग्मा म्याक्स क्यालकुलेट गर्छौँ। अब यो सिग्मा म्याक्स क्यालकुलेट गर्छौँ। सिग्मा म्याक्स भनेको यो हो हाम्रो formula, M by Z। Sigma max is equal to maximum bending moment भनेको M max divided by Z। M max कति आएको छ मेरो? 2 लाख 1 2 1 2 3, यो भनेको एम म्याक्स भयो। जेड आएको छ 4000 by 3, 4000 divided by 3। So this is equal to 1 2 3 4 5 into 3 अनि डिभाइडेड बाई 4000। तिनवटा जिरोले तिनवटा जिरो गयो, अनि 4 5 जा 20 भनेको 50, यो भनेको 150। सो सिग्मा म्याक्स कति हुने भयो भने 150 न्युटन पर एमएम स्क्वायर। यो भनेको सिम्पली सपोर्टेडमा यति स्ट्रेस इन्ड्युस भइरहेछ है, यो म्याक्सिमम यति हुँदा चाहिँ त्यो ब्रेक भइदिरहेछ, त्यस्तो भन्न खोजेको छ। अब मलाई के सोधिरहेछ भने यो क्यान्टिलिभरमा कति लोड आउँदा, कति युडिएल आउँदा यो ब्रेक भइरहेछ भन्ने कुरा यसले सोधिरहेछ मलाई। अब त्यसको लागि चाहिँ मैले के गर्नु पर्यो भने क्वेसनमा दिएको कन्डिसन अनुसार सेम मेटेरियल छ भने दुइटैमा सेम स्ट्रेस इन्ड्युस हुन्छ भन्न खोजेको यसले है। सो यसको लागि पनि अब मैले के गर्नु पर्यो भने यो सेकेन्ड केसको लागि चाहिँ हामीले कन्सिडर गरिहाल्यौँ। त्यो लेख्ने कुराहरू कसरी लेख्ने भनेर म नोट पठाइदिन्छु फेरि त्यही न्युमेरिकलको, जस्ट हामीले स्टेप बाई स्टेप फलो गरिरहेछौँ। यो 4 नम्बरमा पनि इन क्यान्टिलिभर बिम, जुन क्यान्टिलिभर मलाई दिएको छ त्यो क्यान्टिलिभर बिममा पनि सिग्मा म्याक्स कति छ हाम्रो? 150 न्युटन पर एमएम स्क्वायर नै दिएको छ। र यो क्यान्टिलिभर बिमको लेन्थ कति दिएको छ मलाई क्वेसनमा दिएको छ अफ लेन्थ, सरी मैले यहाँ लेन्थ लेख्न बिर्सेको थिएँ है, के लेखेको छु मैले? ए यहाँ छ त, 3 मिटर वाइड होइन, 3 मिटर चाहिँ लङ होला, यो 3 मिटर लङ हुन्छ यहाँ है, 3 मिटर लङ, यहाँ वाइड हुँदैन, सरी। सो यसको लेन्थ चाहिँ कति भइदिन्छ भने यहाँदेखि यहाँसम्म 3 मिटर छ। यो सिम्पली सपोर्टेड थियो 2 मिटरको, यो क्यान्टिलिभर भनेको 3 मिटरको छ। सो अब यो सिग्मा म्याक्स भनेको यति छ यसमा। अब सिग्मा म्याक्स यति छ भने बी हामीलाई दिएको छ 40 एमएम यो क्यान्टिलिभरको लागि, डी दिएको छ हामीलाई 60 एमएम, लेन्थ एल दिएको छ हामीलाई 3 मिटर। अब मलाई चाहिएको छ यसमा पनि जेड। सो जेड फेरि पनि बिडी स्क्वायर बाई 6 नै हुन्छ, किन त्यो टाइप न क्यान्टिलिभर हो, हुन त त्यो स्क्वायर चाहे रेक्ट्याङ्गुलर नै छ, किन 40 र 60 छ भने त्यो रेक्ट्याङ्गुलर भइहाल्यो। अब यसको लागि चाहिँ जेडको भ्यालु कति भइदिन्छ? 40 इन्टु 60 को स्क्वायर डिभाइडेड बाई 6। यो गर्दा चाहिँ कति कति आउँछ भने 24,000 एमएम क्युब आउँछ, यति आयो। अब त्यसो भए 5 नम्बरमा हामीले के गर्छौँ, मानौँ न यही थियो 5 नम्बर, यो अब 6 नम्बरमा, 6 नम्बरमा अब म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो। अब म्याक्सिमम बेन्डिङ मोमेन्ट कसरी त, यहाँ हेर, यो हाम्रो क्यान्टिलिभर छ र क्यान्टिलिभरमा युडिएल भनेको छ। क्यान्टिलिभरमा युडिएल हुँदा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्टको फर्मुला के भइदिन्छ? WL square by 2 भइदिन्छ। यदि सिम्पली सपोर्टेडमा छ भने WL square by 8 हुन्छ, तर क्यान्टिलिभरमा यसरी छ भने चाहिँ WL square by 2 हुन्छ। यो फर्मुलाहरू याद राख्नु है, WL square by 8, WL by 4, WL square by 2 कुन कुन कन्डिसनमा छ भनेर त्यो फर्मुलाहरू चाहिँ याद राख्नु।
सो यो एम म्याक्स भनेको कति भइदियो? WL square by 2 भइदियो। अब मलाई यो डब्लु थाहा छैन, यो डब्लुलाई मैले जस्ताको त्यस्तै छोडिदिन्छु, यो डब्लुकै भ्याल्यु मैले निकाल्नु पर्नेछ। सो डब्लुलाई मैले यतिकै छोडिदिएँ, एल भनेको 3 छ भने यो 3 को स्क्वायर गरेँ मैले यहाँ, अनि डिभाइडेड बाई कति गरिदिएँ भने 4 गरिदिएँ, सरी 2 गरिदिएँ। यो गर्दा चाहिँ यो 3 3 जा 9 गऱ्यो भने 4.5, 4.5 डब्लु। अब एउटा कुरा चाहिँ के भइदियो भने यो एल त मैले युज गरेको छु मिटरमा, अब यसलाई चाहिँ मैले एमएमतिर लिएर जानु पर्यो है, र यो डब्लु भनेको न्युटन पर मिटरको कुरा हो। सो यो अहिले कति भइदिन्छ भने न्युटन मिटर छ अहिले, यसलाई चाहिँ न्युटन एमएममा लिएर जानु पर्यो। सो 1000ले डिभाइड गर्छु मैले, यो कति भइदिन्छ? 4500 भइदिन्छ। 4500 W is equal to यति न्युटन एमएम भइदियो। 4500 डब्लु आयो हाम्रो एम म्याक्सको भ्याल्यु, एम म्याक्सको भ्याल्यु। अब हामीसँग इक्वेसन के छ? अब हामीसँग इक्वेसन छ M is equal to sigma max into Z भनेर है। अब यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ, एम को भ्याल्यु राखेर, सिग्मा म्याक्सको भ्याल्यु राखेर, जेड को भ्याल्यु राखेर चाहिँ अब इक्वेट गर्न मिल्छ। जस्तै एम को भ्याल्यु कति आएको छ? 4500 डब्लु आएको छ, is equal to sigma max अघिकै बराबर थियो, सो 150 भयो यो, इन्टु जेड, जेड आएको छ 24,000, 24,000। सो यहाँबाट चाहिँ W is equal to 150 into 24,000 अनि डिभाइडेड बाई 4500 यति छ। अब यसलाई सल्भ गर्छौँ भने यो कति भइदिन्छ हाम्रो? 800 भइदिन्छ, यो हाम्रो 800 भइदिन्छ। सो यो जुन डब्लु थियो नि हाम्रो, यो डब्लु चाहिँ अझै पनि केमा छ? न्युटन पर मिटरमै छ है अझै पनि। तर यो टोटल भ्याल्यु भनेको त मोमेन्ट हो नि त। सो यो टोटल भ्याल्यु चाहिँ न्युटन एमएममा छ, यो डब्लु मात्रै अहिले हाम्रो न्युटन पर मिटरमै छ। त्यही भएर यो डब्लुको भ्याल्यु चाहिँ कति भइदिन्छ भने 800 न्युटन पर मिटर नै हुन्छ है। यही हो हाम्रो एन्सर। ल अब यस पछाडि चाहिँ हामीले के गर्छौँ भने डेरिभेसन अफ फ्लेक्सुरल फर्मुला गर्छौँ। सो धेरै पटक के भएको छ भने चाहिँ एउटै क्वेसनलाई घुमाइ घुमाइ सोधिरहेछ। जस्तै इक्जाममा सोद्धा हामीलाई कसरी कसरी सोधिन सक्छ भने डेरिभेसन अफ फ्लेक्सुरल फर्मुला भनेर सोधिन सक्छ। त्यसरी नै डेरिभेसन अफ बेन्डिङ इक्वेसन भनेर सोधिन सक्छ, बेन्डिङ इक्वेसन भनेर सोधिन सक्छ। त्यसरी नै relation between bending stress, radius of curvature and moment of resistance भनेर नि सोधिन सक्छ। यो सबै क्वेसन सोधेको छ यसरी, derivation of flexural formula, derive flexural formula अथवा डेराइभ बेन्डिङ इक्वेसन अथवा show the relation between bending stress, radius of curvature and moment of resistance भनेर यसरी चाहिँ सोधेको छ। सो यो सबै भनेको एउटै हो, यो जति सोध्यो त्यो सबै एउटै हो। सो यसमा चाहिँ हामीले के गर्छौँ भने मानौ सुरुमा एउटा बिम छ हामीसँग, जस्ट अहिले बुझिराखौँ है। अब नोटमा लेख्ने कुराहरू चाहिँ मैले पठाइदिएको छु, त्यहाँबाट तिमीहरूले कपी गर्दा हुन्छ। अहिले जस्ट बुझिराखौँ कसरी गर्ने भनेर। जस्तै यो एउटा हामीसँग बिम छ, यो बिममा माथिबाट हामीले लोड लगायो, अब जस्तो पनि लोड हुन सक्छ, ट्रान्सभर्स हुनु पर्यो। माथिबाट लोड लगायो, यो लोड लगाउँदा के हुन्छ भने यो बिम हाम्रो बेन्ड हुन्छ हैन। अब यो बिम बेन्ड हुँदा चाहिँ कसरी बेन्ड हुन्छ भने केही यसरी बेन्ड हुन्छ, यो यसरी गयो, यो सेक्सन चाहिँ यसरी निस्किन्छ बाहिर, यो सेक्सन यसरी बाहिर निस्किन्छ र यसलाई चाहिँ यसरी जोडिन्छ, यसरी गरेर जोडिन्छ। अब हामीलाई एउटा कुरा के थाहा छ भने यसको जुन न्युट्रल एक्सिस छ, मानौ न्युट्रल एक्सिस यहाँ थियो यसको स्टार्टिङमा है, यो न्युट्रल एक्सिस भन्दा नि न्युट्रल लेयर भनौँ, न्युट्रल लेयर यस्तो थियो। अब यस पछाडि के हुन्छ भने यो बेन्ड हुँदा यसको न्युट्रल लेयर पनि बेन्ड हुन्छ खासमा। सो यसको न्युट्रल लेयर अब यसरी बेन्ड भइदिएला, यहाँबाट यो यसरी गएर बेन्ड भइदिएला, यसरी गएर बेन्ड भेला। अब एउटा कुरा चाहिँ हामीलाई के थाहा छ भने न्युट्रल एक्सिसमा के हुन्छ भने जिरो स्ट्रेस र जिरो स्ट्रेन हुन्छ भन्ने कुरा हामीलाई थाहा छ है। न्युट्रल एक्सिसमा स्ट्रेस पनि जिरो, स्ट्रेन पनि जिरो हुन्छ भन्ने कुरा मलाई थाहा छ। स्ट्रेन जिरो हुनुको मतलब के, न्युट्रल एक्सिसको लेन्थ जति थियो नि हो बेन्ड हुँदा पनि अब त्यति नै हुन्छ लेन्थ, लेन्थमा केही पनि चेन्ज आउँदैन, सुरुमा जति थियो अहिले पनि त्यति नै लेन्थ हुन्छ भनेर यो बुझ्ने जिरो स्ट्रेनको मतलब। किन जिरो स्ट्रेन भनेको change in length by original length हो, change in length by original length। अब यहाँ हेर, ओरिजिनल लेन्थ त जिरो हुन सक्दैन, किन ओरिजिनल लेन्थ त केही न केही छ। अब यो स्ट्रेन जिरो कति बेला हुन्छ, जति बेला यो चेन्ज इन लेन्थ कति भइदिन्छ, जिरो भइदिन्छ। चेन्ज इन लेन्थ जिरो हुनुको मतलब के, यसको लेन्थ चेन्ज भएको छैन, जस्ताको त्यस्तै छ। यही कन्सेप्ट हामीले यो डेरिभेसनमा युज गर्नेछौँ। यसको लागि हामीले के गर्छौँ भने हामीले एउटा सेक्सन कन्सिडर गर्छौँ। मानौ न एउटा सेक्सन यो काट्ने, एउटा सेक्सन यो काट्ने भनेको एउटा यो एबी सेक्सन भयो, एउटा यो सिडी सेक्सन भयो। यसरी चाहिँ सेक्सन हामीले निकालेर देखाउँछौँ। सो अब चाहिँ हामीले डेरिभेसन स्टार्ट गर्न गइरहेका छौँ र त्यो डेरिभेसनमा हामीले यो सेक्सन मात्रै लिने हो, यो कम्प्लिट बिम हामीले लिँदैनौँ, यो सेक्सन मात्रै लिन्छौँ हामीले है। सो स्टार्ट चाहिँ कहाँबाट हुन्छ भने कन्सिडर स्मल लेन्थबाट स्टार्ट भइरहेको छ। त्यो सबै कुरा चाहिँ मैले लेखिनँ, जस्ट मैले भनिदिइरहेको छु। स्मल लेन्थ भनेको यहाँदेखि यहाँसम्मको, यसलाई चाहिँ हामीले डिएक्स अथवा जे पनि मान्न सक्छौँ, हामीले डेल एक्स मान्न सक्छौँ यसरी होइन। सो यो यति लेन्थ लिएर मात्रै हामीले काम गर्नेछौँ। सो यो लेन्थलाई मैले के गरेँ भने यसरी बाहिर निकालिदिएँ त्यहाँबाट। ल, यो लेन्थलाई मैले यहाँबाट काटेर निकालेको छु, त्यो देखाएको यो एबी र सिडी। ओके, अब यति बिमलाई मैले काटेर निकालेँ र यहाँ मैले के गरेँ, एउटा सेक्सन र अर्को सेक्सन, यसरी मैले यो दुईटा सेक्सन कन्सिडर गरेँ, ए बी अनि सी र डी। यो यसको मतलब यतातिर पनि छ यतातिर पनि छ भनेर बुझ्ने। एबी अनि सिडी भनेर मैले दुईटा सेक्सन लिएँ। त्यस पछाडि यसमा हाम्रो एउटा न्युट्रल एक्सिस हुन्छ, यो छ हाम्रो न्युट्रल एक्सिस, यसलाई मैले एनए भनिदिएँ, यो छ न्युट्रल एक्सिस। त्यस पछाडि हामीले यसमा के गर्छौँ भने एउटा अर्को लेयर पनि कन्सिडर गर्छौँ, अलिकति तल एउटा अर्को लेयर पनि कन्सिडर गर्छौँ हामीले इएफ। यो लेयरको एकदमै काम छ, हामीले यो लेयरमा सुरुमा निकाल्ने हो सबै थोक, त्यस पछाडि चाहिँ इन्टिग्रेट गरेर होल सेक्सनको लागि निकालिदिन्छौँ। र यो लेयर कति डेप्थमा छ भने न्युट्रल एक्सिसबाट वाइ डेप्थमा छ। र यो एबीदेखि लिएर सिडीसम्मको लेन्थ, यो लेन्थ भनेको डेल एक्स छ है। फिगर बुझौँ, एउटा बिम छ, त्यो बिमबाट मैले जस्ट एउटा पार्टलाई बाहिर निकालेको हो। त्यो पार्टमा चाहिँ मैले एबी सेक्सन र सिडी सेक्सन लिएँ। अब एबी सेक्सनदेखि लिएर सिडी सेक्सनसम्मको लेन्थ डेल एक्स छ र न्युट्रल एक्सिस भन्ने कुरा हामीलाई थाहा छ, न्युट्रल लेयर भनौँ खासमा, यो एनए भनेको न्युट्रल लेयर भयो। र हामीले एउटा इएफ लेयर पनि अज्युम गरेका छौँ। इएफ लेयर भनेको यदि मैले थ्री डीमा देखाउनु पर्यो भने मैले केही यसरी देखाउँला यसलाई। यसलाई चाहिँ अलिकति थ्री डीमा देखाउनु पर्यो भने जस्तै मानौ यस्तो केही छ हैन। अब यस्तो केही छ भने यसमा मैले के गर्छु, यहाँदेखि यहाँसम्म, फेरि यहाँ यो जुन लेयर हामीले देखिरहेछौँ यो रातो कलरले, यो भनेको हाम्रो न्युट्रल एक्सिस भयो मानौ है। यो भनेको न्युट्रल एक्सिस भन्दा नि न्युट्रल लेयर छ हाम्रो यो एनए। यो एउटा लेयर देखिरहेछ नि त, यो एउटा कम्प्लिट लेयर भयो। यो लाइनलाई मात्रै, यो लाइनलाई मात्रै न्युट्रल एक्सिस भनिन्छ, तर यो कम्प्लिट लेयरलाई चाहिँ न्युट्रल लेयर भनियो। अब हामीले यहाँ एउटा इएफ लेयर अज्युम गरिरहेछौँ। इएफ लेयर भनेको कुन लेयर हो भने यसको अलिकति तल, यहाँबाट मैले यसरी लिएँ, यहाँबाट मानौ यहाँ आएको छ, हो, यहाँ एउटा लेयर मैले कन्सिडर गरेको छु, यो लेयर। अब यो लेयर चाहिँ न्युट्रल लेयर भन्दा why depth तल छ है। यो न्युट्रल लेयर भन्दा चाहिँ यो लेयर why depth तल छ। त्यही कुरा चाहिँ यहाँ देखाइएको छ। थ्री डीमा हेर्दा चाहिँ यस्तो केही देखिएला हामीलाई, यो चाहिँ why depth तल छ भनेर बुझ्ने यति। अब यसमा चाहिँ माथिबाट हामीले लोड लगाएका छौँ केही, यो माथिबाट हामीले लोड लगाइदियौँ। लोड लगाउँदा चाहिँ यो बेन्ड भयो। बेन्ड हुँदा यो न्युट्रल एक्सिसको लेन्थ चेन्ज हुँदैन, किन? न्युट्रल एक्सिसमा जिरो स्ट्रेन आइरहेछ। तर यो जुन लेयर हामीले लिएको हो यो इएफ, यसको लेन्थ केही न केही चेन्ज होला। सो अब हामीले के गर्छौँ भने यो बेन्ड भएको पनि हामीले देखाउँछौँ, यो बेन्ड कसरी हुन्छ भन्ने कुरा पनि हामीले देखाउँछौँ। जस्तै यो बेन्ड कसरी होला भने यो माथिको लेयर केही यस्तो भइदिन्छ, यो माथिको फाइबर केही मानौ यस्तो भइदियो, तलको फाइबर यसलाई मैले यसरी गरेँ, यसरी गरेँ, र यो तलको फाइबर केही यस्तो छ है, तलको फाइबर केही यसरी बेन्ड भएको छ। त्यस पछाडि हाम्रो न्युट्रल एक्सिस, न्युट्रल एक्सिसलाई पनि मैले यसरी नै देखाइदिएँ, यसरी नै देखाइदिएँ। त्यस पछाडि जुन सेक्सन हामीले कन्सिडर गरेका थियौँ त्यो सेक्सन पनि यस्तो भइदिएको छ र यस्तो भइदिएको छ, यसरी भइदिएको छ। माथि चाहिँ कम्प्रेसन भइरहेछ, त्यही भएर नजिक नजिक आउन खोजिरहेछ, तलतिर टेन्सनमा छ, त्यही भएर टाढा टाढा जान खोजिरहेछ। अब यो जुन ए छ त्यो भइदिन्छ ए ड्यास, यो भइदिन्छ बी ड्यास, यो भइदिन्छ सी ड्यास र यो भइदिन्छ डी ड्यास। त्यसरी नै मैले एउटा सेक्सन पनि कन्सिडर गरेको थिएँ यहाँ तल, सेक्सन भन्नाले एउटा लेयर कन्सिडर गरेको थिएँ। यो लेयर पनि बेन्ड हुन्छ र यो लेयर बेन्ड भएर ई ड्यास अनि एफ ड्यास भइदियो। अब यो डिस्टेन्स भनेको हाम्रो वाई छ। अब हामीले के गर्छौँ भने यो बेन्ड हुँदा चाहिँ एउटा आर्क फर्म भइरहेछ। यो आर्क फर्म भयो भने यो आर्कको केही न केही रेडियस पनि होला। त्यसको लागि हामीले के गरौँ भने यसलाई हल्का माथितिर यसरी देखाइदिउँ, यसरी मैले प्रोड्युस गरिदिएँ। यसलाई पनि अलिकति माथि मैले यसरी प्रोड्युस गरिदिएँ, सिधा लाइन है, यो सिधा लाइन गयो, यसरी यसरी सिधा लाइन गयो। यहाँ बिचमा यसले के गर्यो भने एउटा एङ्गल बनायो, यो एङ्गललाई ठिठा नाम दिइन्छ। र त्यस पछाडि यसको सेन्टरदेखि लिएर यो आर्कसम्म, यो न्युट्रल एक्सिससम्म है, यसलाई चाहिँ रेडियस अफ कर्वेचर भनियो आर। यहाँ सेन्टरदेखि लिएर, यो सेन्टर भनेको ओ छ, यो सेन्टरदेखि लिएर यो न्युट्रल एक्सिससम्म यहाँ चाहिँ एउटा रेडियस बनेको छ जसको नाम छ आर। खासमा यो कस्तो हुन्छ भने यसलाई यदि हामीले पुरै यसरी गर्यो भने यसरी एउटा गोलो बन्छ, यो सर्कल बन्ने हो। त्यही सर्कलको सेन्टर छ हाम्रो यो ओ, र यो आर भनेको यही न्युट्रल एक्सिसले बनाएको सर्कलको अथवा आरको रेडियस हो आर। र यदि यो इएफ लेयरलाई हेर्छौ भने यसले पनि त एउटा सर्कल बनाउँछ होला नि त, यसरी बेन्ड भएर होइन, यसले पनि त यसरी एउटा सर्कल बनाउँछ होला। सो यसको पनि रेडियस यदि हेर्छौ भने आर प्लस why हुन्छ। अब यो दुईटै कन्सेप्ट हामीले युज गर्छौँ पछि है। यति कुरा छ, यति कुरा। यो फिगर त क्लियर छ नि? फिगरमा केही डाउट छ तिमीहरूलाई? हेलो, बोल्दैन त कोही?
छैन सर, अगाडि बढ्नु।
ल अब यहाँ हेरौँ। अब यो फिगरबाट, यो मेरो एक नम्बरको फिगर भयो, यो मेरो दुई नम्बरको फिगर भयो। यो फर्स्ट फिगरबाट हेरौँ है, लेन्थ अफ न्युट्रल एक्सिस कति हुन्छ भन त मलाई। यो यति सेक्सनमा मात्रै, एए देखि सरी यो एबी देखि सिडी सेक्सनमा मात्रै लेन्थ अफ न्युट्रल एक्सिस हेर्छु भने यहाँदेखि यहाँसम्मको लेन्थ, यो लेन्थ भनेको कति छ हाम्रो? डेल एक्स छ, यो भनेको डेल एक्स भयो। त्यसरी नै मैले length of layer EF, EF को लेन्थ लिँदा पनि यहाँ हेर, ई देखि एफ सम्मको लेन्थ लिँदा पनि कति छ? डेल एक्स नै छ।
है। Length of neutral axis del x छ, लेन्थ अफ लेयर EF पनि डेल एक्स छ। अब चाहिँ यो छ बिफोर बेन्डिङ, यो बेन्ड हुनुभन्दा अगाडिको यो। ल, अब आफ्टर बेन्डिङ हेरौँ। आफ्टर बेन्डिङमा के भइदिन्छ भने लेन्थ अफ न्युट्रल एक्सिस। ल, मैले के भनेको थिएँ, यो जुन लेन्थ अफ न्युट्रल एक्सिस छ त्यो चेन्ज हुँदैन, मतलब अहिले पनि यो लेन्थ अफ न्युट्रल एक्सिस कति छ, डेल एक्स नै छ। तर एउटा कुरा अब हामीले यहाँ रिलेट गर्नु पर्यो, अब ठिटा र आरको रिलेसन। अब त्यो कसरी रिलेट हुन्छ भने जस्तै तिमीहरूले सर्कलको प्रोपर्टी पढ्यो होला। सर्कलको प्रोपर्टीमा के हुन्छ भने जस्तै यो मानौ सर्कल छ, यो हाम्रो सेन्टर छ, यहाँ यसरी मैले बनाइदिएँ भने यहाँ एउटा आर्क क्रिएट भयो, यो आर्क क्रिएट भयो, यसलाई चाहिँ एस भनेर डिनोट गरेँ। यहाँ एउटा एङ्गल हुन्छ, यसलाई चाहिँ हामीले ठिटा भन्छौँ र यो भनेको आर भयो। सो एउटा रिलेसन के हुन्छ भने S is equal to R into theta हुन्छ। यो चाहिँ सर्कलको प्रोपर्टी हो। यो छ सेन्टर। अब यो दुईटै रेडियसले के गरेको छ भने यहाँ एउटा ठिटा एङ्गल बनाएको छ र यो एस भनेको आर्क भयो यो दुईटै रेडियसको बिचको, र त्यो आर्कको लेन्थ बराबर के भइदिन्छ भने आर ठिटा भइदिन्छ। अब यही प्रोपर्टी यदि तिमीहरूले यसमा हेर्छौ भने यो आर्कको ठाउँमा हाम्रो के छ, यो न्युट्रल एक्सिस छ, मतलब एन ड्यास ए ड्यास छ है, यो न्युट्रल एक्सिस छ। यो भनेको यो आर्कको लेन्थ भयो, मतलब एस भयो। त्यसरी नै यहाँ आर छ र यहाँ ठिटा छ, मतलब एन ड्यास ए ड्यास, यो जुन एन ड्यास ए ड्यास छ त्यो बराबर हामीले कति लेख्न सक्छौँ, are into ठिटा लेख्न सक्छौँ, यसलाई are into ठिटा लेख्न सक्छौँ। त्यसो भए यहाँबाट मैले के थाहा पाएँ भने del x is equal to कति हुँदो रहेछ, आर ठिटा हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। किन लेन्थ अफ न्युट्रल एक्सिस त चेन्ज भएन, पहिला पनि डेल एक्स थियो, अहिले पनि डेल एक्स छ। तर यसरी आर्क बनिसके पछाडि हामीले एउटा सर्कलको प्रोपर्टी पनि युज गर्न पायौँ, जुन प्रोपर्टीले गर्दा एस बराबर आर ठिटा हुँदो रहेछ र एसको ठाउँमा के छ हाम्रो एन ड्यास ए ड्यास छ, यो न्युट्रल एक्सिसको बेन्ड भइसके पछाडिको। अब एन ड्यास ए ड्यास बराबर कति हुने भयो त, आर ठिटा हुने भयो। त्यसो भए यो डेल एक्स बराबर पनि कति हुँदो रहेछ, यो आर ठिटा हुँदो रहेछ। त्यसरी नै अब हामीले length of E dash F dash हेर्छौँ। ल यहाँ हेर, ई ड्यास एफ ड्यासले पनि त के गरिरहेछ, एउटा आर्क बनाइरहेछ नि त। अब ई ड्यास एफ ड्यासको केसमा यो जुन रेडियस छ हाम्रो त्यो कति भइदिन्छ, आर प्लस why भइदिन्छ रेडियस। मतलब अब यो जुन रेडियस छ यो भनेको आर प्लस why भइदिरहेछ, ठिटाको ठिटा नै छ हैन। अब त्यसो भए length of E dash F dash अब कति भइदियो भने R plus Y into theta भइदियो। रेडियसको ठाउँमा अब कति छ हाम्रो आर प्लस why, किन यहाँसम्म लिनु पर्यो, यहाँसम्म लिनु पर्यो भने यो आर भयो, यो तलको वाइ भयो, सो यो आर प्लस why भइदियो रेडियस अनि इन्टु ठिटा भइदियो। त्यसो भए हामीले यहाँ के लेख्न सक्छौँ भने अब change in length of EF, ल change in length of EF, EF मा चेन्ज इन लेन्थ कति आएको छ हेर, पहिले कति थियो dx थियो हैन, अहिले कति भइसकेको छ r plus y into theta भइसकेको छ। यसलाई मैले यसरी लेख्न मिल्छ हेर त, r plus y into theta minus del x लेख्न मिल्छ। अब यसैलाई मैले r plus y into theta minus del x को ठाउँमा मैले यो आर ठिटा लेख्न मिल्छ, सो यहाँ मैले आर ठिटा लेखिदिएँ। अब यसैलाई यदि मैले अझै सिम्प्लिफाई गर्छु भने आर इन्टु ठिटा भनेको r theta plus y into theta भनेको y theta minus r theta. अब यहाँ हेर्छु भने यो आर ठिटा र यो आर ठिटा, यो आर ठिटा अनि यो आर ठिटा, यो दुइटै क्यान्सल आउट भयो, बाँकी के बच्यो हामीलाई वाइ ठिटा बच्यो। मतलब चेन्ज इन लेन्थ बराबर, चेन्ज इन लेन्थ बराबर हामीले के लेख्न पायौँ, वाइ ठिटा लेख्न पायौँ। ल अब त्यस पछाडि हामीलाई के चाहिएको छ, स्ट्रेन चाहिएको छ। स्ट्रेन इन लेयर EF हो, यो जुन हामीले एउटा लेयर कन्सिडर गरेका छौँ EF, यसमा चाहिँ स्ट्रेन कति आउँछ, स्ट्रेस कति आउँछ, त्यो सबै कुरा हामीलाई चाहिएको हो।
सो हामीले स्ट्रेन निकाल्यौँ। Strain in layer EF is equal to change in length by original length, change in length by original length। अब यहाँ हेरौँ, चेन्ज इन लेन्थ कति छ? वाइ ठिटा छ। त्यसको ओरिजिनल लेन्थ कति छ? ओरिजिनल लेन्थ कति थियो? डेल एक्स थियो र डेल एक्स भनेको के छ? आर ठिटा छ। सो मैले ओरिजिनल लेन्थ कति लेख्छु त्यहाँ? आर ठिटा लेख्छु, आर ठिटा लेख्छु। अब ठिटाले ठिटा क्यान्सल आउट हुन्छ, यो ठिटा यो ठिटा, बाँकी कति बच्छ मेरो? वाइ बाई are बाँकी बच्छ। त्यसो भए स्ट्रेन भनेको एप्सलोन हुन्छ, यसलाई चाहिँ स्ट्रेन भन्छौँ। यो भनेको why by are हुने भयो। यसलाई चाहिँ इक्वेसन 1 भनिदिउँ है। हामीले स्ट्रेन निकालिहाल्यौँ, स्ट्रेन आयो। त्यस पछाडि पालो छ अब स्ट्रेसको। पालो छ अब स्ट्रेसको। स्ट्रेस भनेको हामीले के पढेका छौँ भने यहाँ त modulus of elasticity E is equal to stress by strain भनेर पढेका छौँ है। यसरी चाहिँ हामीले पढेका छौँ। हामीलाई स्ट्रेस चाहियो। So stress is equal to के भइदिन्छ? एप्सलोन इन्टु ई भइदिन्छ। सो स्ट्रेस भनेको sigma is equal to epsilon into E भइदियो। अब यो एप्सलोन भनेको कति छ? वाइ बाई are छ, y by r into E भइदियो है। सो यति कुरा चाहिँ हामीले यहाँबाट लियौँ। एप्सलोनको ठाउँमा हामीले कति लियौँ? वाइ बाई are अनि इन्टु ई को इन्टु ई भइदियो। सो हामीलाई के पनि आयो भने हामीलाई यसलाई चाहिँ अब कसरी लेखौँ भने E by R into Y भनेर लेखौँ। ल, यहाँबाट मलाई के थाहा हुन्छ भने जति जति डेप्थ बढिरहेछ त्यति त्यति स्ट्रेस पनि बढिरहेछ। कुनै कुनै बेला मानव क्वेसनमा यदि सोधियो तिमीलाई show the stress variation with respect to Y, त्यति बेला चाहिँ हामीले यो सबै देखाउनु पर्छ स्ट्रेसको लागि। मानौ वाइ बढ्यो भने स्ट्रेस पनि बढ्यो, किन? डाइरेक्टली प्रोपोर्सनल छ। वाइ घट्यो भने स्ट्रेस पनि घट्यो। त्यही भएर चाहिँ यो जुन हामीले स्ट्रेस डायग्राम पढ्छौँ नि यसरी हो, यहाँ हेर, यहाँबाट न्युट्रल एक्सिसबाट जति जति वाइ बढिरहेछ माथितिर त्यति त्यति स्ट्रेस पनि बढिरहेछ, तलतिर पनि जति जति वाइ बढिरहेछ तलतिर स्ट्रेस पनि बढिरहेछ। त्यही भन्न खोजेको, वाइको भ्यालु जति बढ्छ नि स्ट्रेस पनि त्यति नै बढ्दै जान्छ। वाइ भनेको न्युट्रल एक्सिसबाट कुनै पनि लेयरको डेप्थ भयो। सो यहाँबाट मलाई स्ट्रेस आयो। अब यसैलाई मैले कसरी पनि लेख्न सक्छु भने sigma by Y is equal to E by R, एउटा रिलेसन यो पनि भयो। अब यसलाई मैले के गरेँ भने इक्वेसन 2 भनेर भनिदिएँ, इक्वेसन 1 अनि इक्वेसन 2। त्यस पछाडि अब हामीले मोमेन्ट अफ रेसिस्टेन्स हेर्छौँ। मोमेन्ट अफ रेसिस्टेन्स हेर्छौँ। अब मोमेन्ट अफ रेसिस्टेन्सको लागि जस्तै त्यो एउटा सानो लेयर हामीले कन्सिडर गरेका छौँ। सानो लेयर भनेको के छ हाम्रो? यो जुन लेयर छ एउटा EF, यो लेयरको एरियाले गर्दा कति मोमेन्ट आइरहेछ है, त्यो कुरा अब हामीले हेर्नु पर्यो। सो अब हामीलाई के चाहिन्छ भने मोमेन्ट अफ रेसिस्टेन्सको लागि यहाँ हामीले के गर्छौँ, now force on the layer EF, यो EF लेयरमा चाहिँ कति फोर्स एक्ट गरिरहेछ। अब एउटा कुरा बुझौँ है, स्ट्रेस भनेको फोर्स अपन एरिया हुन्छ। त्यसो भए फोर्स बराबर अब के भइदिन्छ भने स्ट्रेस इन्टु एरिया हुने भयो। यो एरियालाई मैले उता पठाइदिएँ। सो यो फोर्स is equal to मैले के लेख्न सकिन्छ अब त, स्ट्रेस इन्टु एरिया लेख्न सक्छु मैले। सो यहाँ मैले के लेखिदिएँ भने force on the layer EF, यो भनेको DF भयो, this is equal to stress on layer into area of layer, यसरी चाहिँ लेख्न पाइयो। स्ट्रेस अन लेयर भनेको सिग्मा छ, इन्टु एरिया अफ लेयरलाई मैले डिए भनिदिएँ, यो भनेको चाहिँ DF भयो। अब यो DF बराबर सिग्माको भ्याल्यु कति छ मसँग हेर त, सिग्माको भ्याल्यु चाहिँ E by R into Y छ, E by R into Y छ, यो भनेको सिग्मा भयो।
इन्टु डिए भयो। यो भनेको चाहिँ डिएफ छ। Then moment of this force, अब यो फोर्सको मोमेन्ट चाहिँ न्युट्रल एक्सिसको अबाउटमा कति होला त? Moment of this force about neutral axis। यस्तो छ हाम्रो लेयर, यस्तो छ, यो छ न्युट्रल एक्सिस, यो छ लेयर इएफ, यसमा चाहिँ एउटा फोर्स एक्ट गरिरहेछ र यो छ डिस्टेन्स हाम्रो वाइ। मतलब हामीले के भन्न सक्छौँ मोमेन्टको लागि? फोर्स इन्टु डिस्टेन्स भन्न सक्छौँ नि त। सो यहाँ के भइदिन्छ भने dm is equal to df into distance। Distance कति छ हाम्रो? वाइ छ। यो लेयरको र न्युट्रल एक्सिसको डिस्टेन्स कति छ? वाइ छ। अब डिएफ को ठाउँमा कति लेख्न सकिन्छ भने E by R into Y into dA र इन्टु वाइ। यो वाइ यहाँ पहिलेदेखि छ। So now this will be equal to E by R अनि वाइ स्क्वायर इन्टु डिए भनेर लेख्न सकिन्छ। यो कसको भ्याल्यु भयो? डिएम को भ्याल्यु भयो। अब डिएम यति छ भने टोटल मोमेन्ट अफ रेसिस्टेन्स कति होला? टोटल मोमेन्ट अफ रेसिस्टेन्स भनेको यो सेक्सनको लागि। त्यसो भए अब हामीले के भन्न सक्छौँ भने total moment of resistance, total moment of resistance यसको मतलब के छ भने जस्तै यो लेयरमा भएको फोर्सले गर्दा मात्रै यति मोमेन्ट आयो भने यो टोटल सेक्सनमा जति फोर्सहरू होला त्यो सबै फोर्सहरूले गर्दा टोटल मोमेन्ट कति आउँछ, त्यही मोमेन्टलाई हामीले मोमेन्ट अफ रेसिस्टेन्स भन्छौँ। अब यो टोटल मोमेन्ट अफ रेसिस्टेन्सलाई हामीले एम ले डिनोट गर्छौँ and this will be equal to integration of dm है। यो जुन सानो छ त्यसैलाई यदि मैले जोडी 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 इन्टिग्रेट गरेर मैले मोमेन्ट बनाएँ भने त्यही मोमेन्टलाई के भनिन्छ? मोमेन्ट अफ रेसिस्टेन्स भनिन्छ। So this will be equal to integration of E by R y square into dA। अब यो ई बाई are भनेको कन्सट्यान्ट भ्याल्यु हुन्छ। So M is equal to कन्सट्यान्टलाई बाहिर निकाल्न मिल्छ, ई बाई are बाहिर आयो अनि integration of y square dA। अब तिमीहरूलाई यदि याद छ भने integration of y square dA अथवा summation of y square dA भनेर हामीले मोमेन्ट अफ इनर्सिया भनेर पढेका छौँ। मोमेन्ट अफ इनर्सिया एरियाको है, एरिया मोमेन्ट अफ इनर्सिया भनेर हामीले पढेका छौँ। यदि यो याद छ भने मोमेन्ट अफ इनर्सिया भन्ने च्याप्टरमै छ। Y square dA, integration of y square dA भन, summation of y square dA भन, यो भनेको मोमेन्ट अफ इनर्सिया हो। सो हामीले यहाँ के लेख्न सक्छौँ भने but integration of y square dA is equal to I। यो आई भनेको के हो भने moment of inertia of the area of section है। सो अब हामीले के गर्न सक्छौँ भने यो m को ठाउँमा हामीले E by R into I लेख्न मिल्छ। सो यहाँबाट चाहिँ के भयो भने E by R बराबर m by I हुने भयो। यो भनेको हाम्रो इक्वेसन 3 भयो। त्यसो भए यहाँ हेर, इक्वेसन 2 मा के थियो हामीसँग? इक्वेसन 2 मा E by R बराबर सिग्मा बाई वाई छ हैन इक्वेसन 2 मा, र यतातिर हेर्छौँ भने E by R बराबर m by I छ। Then from equation 2 and 3 we have E by R बराबर sigma by Y is equal to M by I है। यो पनि E by R बराबर M by I भयो, यतातिर पनि E by R बराबर सिग्मा बाई वाई भयो, मतलब दुईटै E by R कै भ्याल्यु छ नि त, त्यही भएर यो तीनवटै के भयो? बराबर भइदियो। र यही इक्वेसनलाई हामीले के भन्छौँ? This is the required expression for the flexural formula। यही जुन इक्वेसन छ यही इक्वेसनलाई हामीले फ्लेक्सुरल फर्मुला भनेर चिन्छौँ है। फ्लेक्सुरल फर्मुला प्रुभ गर्न भन्यो भने यति चाहिँ हामीले प्रुभ गर्नु पर्यो पहिला। अब कसरी कसरी जाने भने सबभन्दा पहिले हामीले के गर्नुपर्छ भने स्ट्रेन देखाउनु पर्छ।
सबभन्दा पहिले, त्यस पछाडि हामीले स्ट्रेस देखाउनु पर्छ र त्यस पछाडि बल्ल हामीले मोमेन्ट अफ रेसिस्टेन्स देखाउनु पर्यो। सो यो तीनवटैबाट हामीलाई एउटा एउटा रिलेसन आउँछ, त्यही सबै रिलेसनलाई लास्टमा युनाइट गर्यो भने चाहिँ फ्लेक्सरल फर्मुला आउँछ हामीलाई है। क्लियर छ यति कुरा? क्लियर छ यो? यो फ्लेक्सरल इक्वेसन चाहिँ इम्पोर्टेन्ट छ इक्जामको लागि। यसमा केही डाउट छ भने सोद्धा हुन्छ, नत्र आजको लागि चाहिँ हामीले यति नै राख्छौँ र पर्सि एक दिन अझै हुन्छ यो च्याप्टरको क्लास, अनि त्यस पछाडि सेभेन च्याप्टर हाम्रो सकिन्छ, त्यस पछाडि हामीले एथ च्याप्टर स्टार्ट गर्छौँ। केही छ भने सोद्धा हुन्छ है। र नोट मैले जुन पठाइदिएको छु त्यहाँ नोटबाट तिमीहरूले कपी गर्दा भइहाल्यो, ठ्याक्कै त्यही कुरा चाहिँ कपी गर्दा भइहाल्यो। यो भनेको हाम्रो डेरिभेसन अफ फ्लेक्सरल फर्मुला। अथवा यसैलाई हामीले बेन्डिङ इक्वेसन पनि भन्छौँ, बेन्डिङ इक्वेसन पनि भन्छौँ यसैलाई। अब इक्जाममा हामीलाई कसरी सोधेको छ त्यो अनुसार हामीले एन्सर दिने। ल, केही छैन भने चाहिँ आज क्लास हामीले यहीँ सक्छौँ र नेक्स्ट अब आइतबार हामीले यो च्याप्टर सकिहाल्छौँ है।